आज म तपाईहरुलाई हिब्रू ल्याङ्ग्वेजको चाहिँ एकदमै सर्ट सर्ट कन्भर्सेसन है, म तपाईहरुलाई जस्ट नेपालीमा भनिदिन्छु, त्यसपछि हिब्रूमा, नेपालीमा भनिदिन्छु, त्यसपछि हिब्रूमा। एकदमै ध्यान दिएर सुन्नु होला कि यसलाई हामीले हिब्रूमा कसरी बोल्छौँ भन्ने कुरा। सक्नुहुन्छ भने एकदमै कपीमा टिपेर पनि राख्नु होला, तपाईहरुले एकदमै युजफुल हुनेवाला छ है तपाईहरुलाई आजको भिडियो चाहिँ, आजको सिरिज चाहिँ एकदमै ध्यान दिएर सुन्नु होला। जस्तै म आज नयाँ काममा आएँ है, म नयाँ काममा आएपछि मैले धेरै कुराहरू त सिक्नुपर्ने हुन्छ हैन, आउने बित्तिकै कन्भर्सेसन गर्नुपर्ने हुन्छ। जस्तै मानौ मेरो इम्प्लोयरले के, म इम्प्लोयर भन्दा पनि म काम गर्न आउने ठाउँमा चाहिँ उसलाई चाहिँ इङ्ग्लिस आउँदैन, मलाई चाहिँ अलवेज हिब्रू बोल्नुपर्ने छ भनेपछि मलाई त हिब्रू त चाहियो फर्स्ट अफ अल, हैन। अब हामीलाई हिब्रू चाहिँदाखेरि हामीले के के कुरा बोल्ने त? फर्स्टमा हामीले ढोकाबाट इन्ट्री गर्ने बित्तिकै के भन्छौँ त? सलोम, मनिस्मा भन्छौँ। भन्ने बित्तिकै के भन्छ हामीलाई नेक्स्ट पर्सन, हाम्रोको इम्प्लोयर यानि कि बलाबाइतले, हिब्रूमा भन्नुपर्दा बलाबाइतले के भन्छ रिटर्नमा, रिप्लाईमा चाहिँ हामीलाई बेसेदर, तोदा, बोइ सुबी भनेर चाहिँ उसले हामीलाई बाउ बस भनेर भन्छ। बोइ सुबी भनेको आऊ बस भनेर भनेको। अब त्यसमा फेरि हामी बस्छौँ, त्यसपछि के हुन्छ? त्यसपछि अरू कुराहरू हुन्छ। अब जस्तै बलाबाइतले सोध्लान् हामीलाई, इम्प्लोयरको छोराछोरी होला छेउमा, हैन, उनीहरूले हामीलाई सोध्लान् कामाजमान आत पो बारेज, तिमी कति वर्ष भयो इजरायल आएको भनेर सोध्यो अरे ल मानौँ है हामी। अब त्यसलाई हामीले हिब्रूमा भन्दाखेरि कसरी सोध्छौँ त उसले? कामाजमान आत पो बारेज, तिमी यो इजरायलमा आएको कति वर्ष भयो? अब हामीले त्यसमा रिटर्नमा भन्ने कसरी भन्न सक्छौँ त हिब्रूमा? म इजरायल आएको 3 वर्ष भयो भनेर भन्नु पर्यो भने आनी बाती पो बा इजरायल जे सलोस सनिम, सलोस सनिम, अथवा हामीले सर्टकटमा चाहिँ सलोस सनिम भनेर पनि भन्न सक्छौँ, अथवा राक सलोस सनिम पनि भन्न सक्छौँ। जम्मा 3 वर्ष मात्र भयो भनेर भन्न पनि सक्छौँ, एकदमै इजी वेमा है। राक सलोस सनिम, आनी पो बारेज सलोस सनिम पनि भन्न सक्छौँ, अथवा राक सलोस सनिम पनि भन्न सक्छौँ। अब उसले त्यसपछि तपाईँलाई चाहिँ उसको नाम सोध्ला उसले तपाईँलाई, हैन, नाममा के सोध्छ त अब? एक कोरिम लाख भनेर चाहिँ मेरो इम्प्लोयरले चाहिँ मलाई सोध्यो रे ल, म फर्स्ट टाइम काम गर्न गएको घरमा एक कोरिम लाख भनेर सोध्यो। अब त्यसमा मैले के भन्छु त? कोरिमली, कोरिमली रिता शाह, कोरिमली रिता शाह। अब उसले भन्छ मेरो आमाको नाम रुती हो, मेरो आमाको नाम रुती हो। सेम सेल इमा सेली रुती, सेम सेल इमा सेली रुती, सेम सेल इमा सेली रुती। अब रुती यानि कि उसको आमाले चाहिँ भन्छन् सलोम सलोम रिता, सलोम रिता। अब तिमीले फेरि यसमा, हामीले चाहिँ त्यसमा रिप्लाई गर्दाखेरि के भन्छौँ त? सलोम रुती नाइमेओद, सलोम रुती नाइमेओद भनेको तपाईँलाई भेटेर खुसी लाग्यो, यानि कि रिताले आफ्नो इम्प्लोयर, नयाँ इम्प्लोयर रुतीलाई भनिन्, तपाईँलाई भेटेर खुसी लाग्यो, नाइमेओद। अब रुती यानि कि आफ्नो भर्खर आएको नयाँ कामको इम्प्लोयरले भनिन् गामानी तोदा, गामानी तोदा भनेको चाहिँ मलाई पनि खुसी लाग्यो तिमीसँग भेटेर, thank you, धन्यवाद भनेर भनेको। अब यसपछि फेरि हामी अब नर्मल टकमा जाउँ है त। त्यसपछि अब स्यालेरीको कुरा होला, हैन, अरू अरू कुराहरू होला, त्यो कुराहरू हामी अहिले नगरौँ। अब हामी कुरा गर्न जाउँ हामीले चाहिँ सर्ट सर्ट वर्डहरूको बारेमा। जस्तै मैले भनिहालेँ तपाईँहरूलाई, thank यूलाई तोदा भनिन्छ, तपाईँलाई भेटेर खुसी लाग्योलाई नाइमेओद भनिन्छ, कोरिमली भनेको मेरो नाम, हैन। यसरी नै अरू पनि धेरै सेन्टेन्सहरू छन्, जस्तै घरमा आउने बित्तिकै हामीलाई थाहा पाउनु पर्ने हुन्छ, जस्तै खानेकुराको नामहरू भयो, भेजिटेबल्सको नामहरू भयो, हैन। अब धारामा धाराको नाम भयो, बत्तीको नाम भयो, बेडको नाम भयो, हामीले बेडलाई कसरी भन्छौँ। जस्तै अब हामी रुमभित्र जाने बित्तिकै रुममा भएको कुराहरूको कुरा गरौँ है त। आज चाहिँ हामी फर्स्टमा रुमभित्र भएको कुराहरूको बारेमा चाहिँ कुरा गरौँ। जस्तै बेडलाई के भनिन्छ त? बेड यानि कि ओछ्यानलाई हिब्रूमा मिता भनेर भन्ने गरिन्छ। बेडलाई के भनिन्छ? मिता। तन्ना यानि कि बेडसिटलाई के भनिन्छ? सदिन। एकदमै ध्यान दिएर सुन्नुहोस् है, म आज चाहिँ बेडको मात्र कुरा गर्दैछु। सदिन। अब सिरानीलाई के भनिन्छ? करित। एउटा छ भने करित, धेरै छ भने करियोत।
एउटा छ भने सदिन, बेडसिट पनि धेरै छ भने सदिनोत। अब हामी सिरक यानि कि ब्ल्याङ्केटलाई के भन्छौँ त? ब्ल्याङ्केटलाई के भन्छौँ त हामी? पुख पनि भन्छौँ, हैन? अर्को रहेको छ दराज। दराजलाई हामी के भन्छौँ त? आरोन। दराजलाई के भन्छौँ हामी हिब्रूमा? आरोन। अब बेडरुममा चाहिँ पक्कै पनि ऐना त हुन्छ। ऐनालाई हामी के भन्छौँ त? मिरर। के भन्छौँ त ऐनालाई? मिरर। के भनिन्छ? मिरर। जस्तै तपाईँको बलाबैतले तपाईँलाई यानि कि तपाईँको इम्प्लोयरले भन्नुभयो, आनी रोचा लेलेखेत लेमिता। के हो बुझ्न सक्नुहुन्छ? तपाईँहरूले अगाडिदेखि धेरै भिडियोहरू हेरिसक्नुभयो होला, यति त तपाईँहरूलाई आउँछ होला अब त। आनी रोचा लेलेखेत लेमिता भनेको चाहिँ म बेडमा जान चाहन्छु। आनी हाइफा, म धेरै थाकेको छु भनेर सोधेको। आनी हाइफा अथवा आनी लो मर्गिसा तोब, मलाई सन्चो छैन भनेर भन्यो भनेदेखि त्यस्तो आउँछ। बुझ्नुभयो नि? झ्याललाई के भनिन्छ? खलोन। ढोकालाई के भनिन्छ? देलेत। झ्याललाई खलोन, ढोकालाई देलेत, ओछ्यान यानि कि बेडलाई मिता, दराजलाई कबड, दराज यानि कि कबडलाई अरोन, ऐनालाई मरा, बेडसिटलाई सदिन, सिरानीलाई करित, एउटा मात्र सिरानीलाई करित, ओढ्ने कुरालाई पुख, बत्तीलाई ओर भयो, पङ्खालाई मिबरेर भयो, हैन? यसरी नै धेरै कुराहरू तपाईँहरूले अब आउने नेक्स्ट भिडियोमा पनि सुन्न सक्नुहुनेछ। Okay guys, thank you so much everyone for listening me. हामीहरू हिब्रूको अरू पनि धेरै कुराहरू पढ्नेछौँ फर्दरमा। आजको लागि यति नै। आज भने मैले तपाईँहरूलाई सबैको डिमान्ड, होइन, सबैले फोन गरेर भन्नुहुन्छ हामीलाई हिब्रू त हामीले सिकिरहेछौँ होइन, तर हामीलाई चाहिँ अल्फाबेट पनि भनिदिनुहोस् न अलिअलि भनेर भन्नुभएको भएर चाहिँ मैले यो भिडियो बनाएको हो। हुन त हामीलाई हिब्रू ल्याङ्ग्वेज जस्ट बोल्नको लागि जरुरत हो, होइन। इजरायल गइसकेपछि हामी नेपालीहरूलाई, विदेशीहरूलाई पनि, होइन, हामी अब त्यहाँनिर गएर कुनै डिप्लोमा गर्दा पनि, डिग्री गर्दाखेरि पनि, अब पढ्ने स्टुडेन्ट भिजामा गयो भने पनि हामीले इङ्ग्लिसमा गर्ने हो। हामीलाई हिब्रू त्यति धेरै नेसेसरी हुँदैन नभएको कुरा। तर पनि सबैजनाले जान्न खोज्नु भएको भएर चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ यो भिडियो लिएर आएको छु। यहाँनिर चाहिँ ABCD हामी जसरी पढ्छौँ नि, होइन, कन्सोनेन्ट र भवेल वर्डहरू, त्यसरी नै हामीले यहाँनिर हिब्रू वर्डहरू लिएर आएको छु मैले तपाईँहरूलाई। तपाईँहरूले जस्ट लेख्नै पर्छ भन्ने छैन, होइन। एलेफ बेत गिमेल ABCD भने जसरी नै एलेफ बेत गिमेल भनेर चाहिँ तपाईँहरूले चाहिँ याद गर्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ। ओके, ल अब ढिलो नगरिकन सुरु गरौँ है त। ल अब हामी हिब्रू लेख्दाखेरि कस्तो हुन्छ भनेदेखि प्रिन्ट लेख्दा प्रिन्टमा अर्कै खालको हिब्रू, अर्कै लेटरहरू लेखिन्छ, अर्कै वर्डहरू हुन्छ भनेदेखि कर्सिभ अथवा कर्भमा लेख्दाखेरि चाहिँ, कर्भ भन्थ्यो होइन, कर्भमा लेख्दाखेरि चाहिँ अर्कै खालको लेख्नुपर्ने हुन्छ है। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ है। ओके, ल अब हामी त्यो हेरौँ है त। एलेफ AEIOU यिनीहरू भनेको के हो त? एलेफ। हामीले AEI ABCD भनेको जस्तै एलेफ यसरी लेखिन्छ एलेफलाई प्रिन्टमा र कर्भमा, होइन। अबाउट वर्डमा भनेको जस्तो A for Apple भनेको जस्तो A for about भनेको है मैले तपाईँहरूलाई। एलेफ फर अबाउट। ओके, बेथ, बीलाई बेथ, बेथ होइन, यसरी लेखिन्छ प्रिन्टमा र यसरी लेखिन्छ कर्भमा, कर्सिभमा। र हामीले B for boy भनेको जसरी यहाँनिर बेथ फर बोय भने मैले तपाईँहरूलाई पनि। गिमेल, गिमेल G ABCD G ABCDEFG को जी भयो होइन, गिमेल यसरी लेखिन्छ प्रिन्टमा, यसरी लेखिन्छ कर्भमा होइन। गुड भनेर भने जस्तै गुड, G for girl भने जस्तै good for G for good भने मैले यहाँनिर गिमेल। अनि त्यसपछि रहेको छ दालेत, दालेत यसरी लेखिन्छ दालेतलाई प्रिन्टमा, त्यसपछि कर्भमा यसरी लेखिने गर्छ भनेदेखि दालेत फर डोर भयो। हे, हेलाई प्रिन्टमा यसरी लेखिन्छ भने कर्भमा यसरी लेखिन्छ। हे फर हेड भयो, हे फर एच फर हेन भनेको जस्तो हे फर हेन हेड भनेको है मैले तपाईँहरूलाई। वाभ, वाभ बी भयो, भी भयो होइन। इङ्ग्लिस वर्ड मैले यहाँ लेखिदिएको छु यसरी ग्रिन वर्ड, ग्रिन कलरमा। वाभ भयो, वाभ यसरी हुन्छ प्रिन्टमा, यसरी हुन्छ कर्भमा, कर्सिभमा। अनि वाभ फर भिभिड भयो। 7 नम्बरमा छ जाइन, जाइन जेड भनिदिउँ होइन। जाइनलाई यसरी लेखिन्छ प्रिन्टमा, यसरी लेखिन्छ कर्भमा, होइन। जे जाइन फर जू भयो, जस्तो जेड फर जेब्रा भनेको जस्तै जाइन फर जू भयो। 8 नम्बरमा छ चेत, ए सरी खेत। खेतको कुनै पनि हुँदैन, त्यही भएर मैले यसमा प्रिन्ट यहाँनिर लेखेँ अनि त्यसपछि कर्भमा यहाँनिर लेखेँ, होइन। तेत, तेतको टी भयो, होइन। तेतको टी, तेतको के भयो त? टी। ओके, तेतको टी भयो मैले भनेपछि अब हेर्न सक्नुहुन्छ, यसरी लेखिन्छ प्रिन्टमा, यसरी लेखिन्छ कर्भमा, होइन। टेट फर ट्रिक। योध, योधको के हुन्छ त? यसरी वाइ हुन्छ इङ्ग्लिसमा हेर्दाखेरि। योध यसरी लेखिन्छ प्रिन्टमा, यसरी लेखिन्छ कर्भमा। योधको योध फर इयर्स, योध फर इयर्स। काफ, सी र के को के हुन्छ इङ्ग्लिसमा? सी र के भनेको हिब्रूमा काफ हुन्छ। काफ यसरी लेखिन्छ प्रिन्टमा, यसरी लेखिन्छ कर्भमा। कार अथवा कोडाक भनेर भन्न सक्छौँ। त्यसपछि अर्को चाहिँ लमेद, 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 याल भनेको चाहिँ लमेद हो हिब्रूमा, होइन। हामीले प्रिन्टमा यसरी लेख्छौँ, कर्सिभमा यसरी लेख्छौँ र हामीले अब लमेद फर लकी, याल फर लाइन भने जस्तै लमेद फर लकी। मेम, मेमलाई हामीले याम भनेर बुझ्न सक्छौँ इङ्ग्लिसमा। यसरी लेखिन्छ प्रिन्टमा, यसरी लेखिन्छ कर्भमा, होइन। अनि M for man, M for more, M for man, M for more, अरू पनि धेरै हुन्छन्, होइन। जस्तै एम फर म्याङ्गो भनेको जस्तै M for man, M for more, okay. Nun, ननको एनलाई हामीले नन भनेर बुझ्न सक्छौँ। एन इङ्ग्लिसको एनलाई हामीले नन भनेर बुझ्न सक्छौँ, ए सरी नुन भनेर बुझ्न सक्छौँ। नुन, यो प्रिन्ट भयो, यो कर्भ भयो, होइन। अब यस हामीले त्यो भनेको जसरी नै नुन, नुनको के हुन्छ? नियर भयो। जस्तो यान फर नेस्ट भनेको जस्तै नुनको चाहिँ नियर भयो। ओके, हामीले जसरी याम फर म्याङ्गो भन्छौँ, याम फर नियर भयो, म्यान भयो, होइन, मोर भयो। त्यसरी नै यान फर नुन, यान फर नेस्ट भनेको जस्तै यान फर हामीले चाहिँ के बनायो? नुन फर नियर बनायो। ओके, नुन फर के बनायो त? नियर बनायो हामीले। हामीले यान फर नियर बनायो। यान फर, यानको हामीले इङ्ग्लिसमा यानको नुन हुन्छ हिब्रूमा भनेदेखि नियर भयो, हिब्रू यान फर नुन फर नियर भयो। 15 नम्बरमा छ समेख। समेखलाई हामीले प्रिन्टमा यसरी लेख्छौँ भने कर्सिभमा यसरी लेख्छौँ। समेख फर सुप भयो। एस फर सन भनेको जस्तै समेख फर सुप भयो। 16मा रहेको छ आइन। आइनको केही पनि हुँदैन, त्यही भएर मैले प्रिन्ट यहाँनिर लेखेको छु, कर्सिभ यहाँनिर भयो, होइन। यसरी लेखिन्छ, हिब्रूमा यसरी लेखिन्छ है। अर्को रहेको छ पे। पेको पी भयो, होइन। हिब्रूमा प्रिन्टमा यसरी लेखिन्छ भने कर्सिभमा यसरी लेखिन्छ। पीको प्यान्ट भयो, होइन। सरी भन्नुको मतलब पीको पेन भनेको जस्तै पेको प्यान्ट भयो, पनि भयो, होइन। अब चदिक, चदिकको टी र जेड हुन्छ, होइन। टी र जेड। चदिकको हामीलाई कसरी हुन्छ? यसरी लेखिन्छ चदिकलाई, होइन, हिब्रूमा र प्रिन्टमा र कर्सिभमा। पीको चदिकको पिज्जा भनिदिउँ, चदिकको पिज्जा भयो, टिजेड हो, होइन। टिजेड भनेको चाहिँ, ओके, टिजेड भनेको चाहिँ पिज्जा भयो। अब हेर 19मा छ कफ। कुफ, कुफ भनेको के भयो, क्यु भयो, सी भयो इङ्ग्लिस अल्फाबेटको, होइन। कुफ, कुफ भनेको प्रिन्टमा यसरी लेखिन्छ, कर्सिभमा यसरी लेखिन्छ। अब कार भयो, किट भयो, होइन, क्वाइट भयो, क्विट भयो, क्वाइट पनि हुन्छ, होइन। 20मा के छ? रेस भयो। रेसको के हो इङ्ग्लिस अल्फाबेट? Are हुन्छ। यसरी प्रिन्टमा लेखिन्छ, यसरी कर्सिभमा लेखिन्छ। Resh for room, R for root, R for rat भनेको जस्तो इङ्ग्लिसमा हामीले हिब्रूमा कसरी हुन्छ? रेस फर रुम भयो, रेस फर रुम भयो। 21मा के भयो त? सिन छ। सिन भनेको एस इङ्ग्लिसमा। सेन, सेन प्रिन्टमा यसरी लेखिन्छ भनेदेखि र अब कर्सिभमा यसरी लेखिन्छ। सेन फर सन भयो। एस फर सन भनेको जस्तै यहाँनिर पनि सेनको सन नै हुँदो रहेछ। 22को टाप भयो। टाप भनेको टी भयो, यसरी प्रिन्टमा लेखिन्छ, यसरी अब कर्सिभमा लेखिन्छ। टाप, टी फर टाइगर भने जस्तै होइन, हामीले टी फर टाइगर भन्छौँ नि त, होइन। त्यसरी नै हिब्रूको टाप फर टुल भयो। ओके, एकचोटि म तपाईँहरूलाई सरर भन्दै जाँदैछु त। कसरी भनेदेखि इङ्ग्लिस ABCDEFGH भन्छौँ नि हामीले, होइन, इङ्ग्लिस अल्फाबेट। हाम्रो 22वटा हिब्रू वर्डहरू छ। 22वटा हिब्रू वर्डहरू मध्येमा, ए सरी अल्फाबेट, अनि यिनीहरूमध्येमा चाहिँ म तपाईँहरूलाई चाहिँ भन्न जाँदैछु सरर एकचोटि है, एबिसिडी भनेको जसरी नै। अब हिब्रूको भवेल, कन्सोनेन्ट, फेरि आकार, उकार, यिनीहरू चाहिँ धेरै हुन्छ, यसमा चाहिँ नजाऊ होइन। सबैले सोध्नु भएको भनेर मैले जस्ट एउटा हिब्रूको चाहिँ एउटा अल्फाबेटको मात्र, यानि कि यो वर्डहरूको लेटर्सहरूको हिब्रूको 22वटा लेटरहरूको मात्र लिएर आएको है तपाईँहरूलाई। मैले यसमा चाहिँ सकेसम्म तपाईँहरूलाई बुझाउने कोसिस गरेको छु। प्रिन्टमा हामीले हिब्रू यसरी लेखिन्छ र कर्सिभमा हिब्रू यसरी लेखिन्छ। हिब्रू दुई किसिमले लेखिन्छ होइन, त्यही भएर चाहिँ यसरी लेखिएको हो। मैले तपाईँहरूलाई यसरी लेखाइएको छ भने मैले पनि बुकमा हेरेर नै सिकेको हो होइन। त्यसरी नै तपाईँहरूले पनि लेख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, लेख्न जरुरत छैन हिब्रू होइन, बुझ्न सक्नुहुन्छ। एलेफ, बेत, गिमेल सुन्नुभयो नि, अलेफ, बेत, गिमेल, दालेत, हेई, वाभ, जाइन, खेत, तेत, योद, काफ, लमेद, मेम, नुन, समेख, आइन, पे, चादिक, कुफ, रेस, सेन, ताभ। यिनीहरू के भयो? सबै हिब्रूको लेटर भए। Hebrew letter, 22 Hebrew letter. Okay, ल thank you so much. आशा गर्दछु मैले तपाईँहरूले बुझ्न खोज्नु भएको कुराहरू बुझाउन सफल भयो होला। बुझ्नु भएको छैन भनेदेखि तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ हाम्रो कमेन्टमा पनि, र हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ यो फोन नम्बरमा चाहिँ 9849595895, हामीहरूको यो नम्बरमा फोन गरेर सोध्न सक्नुहुन्छ। म फेरि पनि भनिदिन चाहँदैछु, हिब्रू हामीलाई बोल्नको लागि नेसेसरी हो, लेख्नको लागि नेसेसरी छैन। तर सबैजनाले चाहिँ मलाई हिब्रू लेटरको पनि बनाइदिनुहोस् न म्याम, अल्फाबेटहरूको 22वटा अल्फाबेट छन् कि कतिवटा अल्फाबेट छन् हिब्रूको भनेको हुनाले चाहिँ मैले तपाईँहरूलाई यो भिडियो बनाइदिएको हो। तपाईँहरूले बुझ्न सक्नुहुन्छ। इन वर्ड भनेर लेखेको, जस्तो मैले ए फर एप्पल भनेको जसरी ए आलेफ फर अबाउट हो होइन, त्यसरी नै प्रिन्टमा यसरी लेखिन्छ, कर्सिभमा यसरी लेखिन्छ भनेर यहाँ नेपालीमा लेखेको छु यहाँनिर चाहिँ होइन, नेपालीमा भयो यो चाहिँ हिब्रू भयो। यसरी नै तपाईँहरूले पनि सुन्न सक्नुहुन्छ, सुन्नमा राम्रो छ, रमाइलो लाग्छ हिब्रू पढ्नलाई, तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ। Okay, thank you so much everyone, bye bye लेकुल्लाम, see you in next video.
मैले तपाईँहरूलाई धेरै समयदेखि नै हिब्रू ल्याङ्ग्वेजको भाषा, हिब्रू ल्याङ्ग्वेज पढाउँदै आइरहेको छु भनेदेखि आज भने मैले तपाईँहरूलाई हिब्रू ल्याङ्ग्वेजमै रहेको चाहिँ 30 यानि कि 30वटा शब्दहरू जहाँ चाहिँ हामीलाई एकदमै डेली युजको लागि एकदमै जरुरत हुन्छ है, एकदमै इम्पोर्टेन्ट कुराहरू चाहिँ म तपाईँहरूलाई भन्न जाँदैछु। एकदमै ध्यान दिएर सुन्नु होला है। 30 Hebrew words in Nepali है, 30 Hebrew words in Nepali. मैले फर्स्टमा तपाईँहरूलाई नेपालीमा भन्छु, त्यसपछि इङ्ग्लिसमा, अनि लास्टमा भने मैले तपाईँहरूलाई हिब्रूमा भन्नेछु। ओके, ल अब ढिलो नगरिकन सुरु गरौँ है त। 1 नम्बर, 1 नम्बरमा रहेको छ राम्रो, गुड, हिब्रूमा भन्नुपर्दा तोभ। राम्रो, गुड, हिब्रूमा भन्नुपर्दाखेरि तोभ, तोभ। धेरै राम्रो, भेरी गुड, हिब्रूमा भन्नुपर्दाखेरि तोब मोद, तोब मोद, तोभ मोद। छिट्टो, इमिडिएटली, माहेर, हिब्रूमा भन्नुपर्दाखेरि माहेर, माहेर। एकदम छोटो, इन सर्ट, हिब्रूमा भन्नुपर्दाखेरि बेकिचुर, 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 बेकिचुर। ओके, गलत, इनकरेक्ट, हिब्रूमा भन्नुपर्दाखेरि लो नखोन, लो नखोन, लो नखोन, लो नखोन। राम्रोसँग सफा छैन, it's not clear, it is not clear. लो बरुर, लो बरुर, लो बरुर। राम्रो सुनिन्छ, it sound good, it sound good. निस्मा तोभ, हिब्रूमा भन्नुपर्दा निस्मा तोभ। राम्रो सुनिन्छ, it sound गुडलाई हिब्रूमा भन्नुपर्दा निस्मा तोभ। आशीर्वाद, ब्लेसिङ, ब्राखा, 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 ब्राखा। ओके, मैनबत्ती, क्यान्डल, हिब्रूमा भन्नुपर्दा नेर, नेर। मैनबत्तीहरू, धेरै मैनबत्तीहरू, क्यान्डल्स, हिब्रूमा भन्नुपर्दा नेरोत, नेरोत, नेरोत। जङ्गल, फरेस्ट, हिब्रूमा भन्नुपर्दा यार, यार, यार। जङ्गल, फरेस्टलाई हिब्रूमा भन्नुपर्दा यार। बगैँचा, गार्डन, हिब्रूमा भन्नुपर्दा गिना। बगैँचा, गार्डन, हिब्रूमा भन्नुपर्दा गिना, गिना, गिना। माली, बगैँचा सफा गर्ने मान्छे माली, गार्डनर। अब।
यसमा मेल र फिमेल छुट्याएर बोल्नुपर्ने हुन्छ, हैन। मेललाई भन्नुपर्दा गनान, गनान, गार्डनरलाई मेललाई भन्नुपर्दा गनान, केटा मान्छेलाई गनान, केटी मान्छेलाई गनित, गनित, केटा मान्छेलाई गनान, केटी मान्छेलाई गनित, मालीलाई। भुइँतला, ग्राउन्ड, भुइँतला ग्राउन्ड फ्लोर भनिदियो, हैन। कार्का, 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 ओके। नचाहिने कुरा, ननसेन्स, नचाहिने कुरा, ननसेन्स। स्तियोत, स्तियोत, स्तियोत। बिस्तारै, स्लोली, ल्यात, बिस्तारै, स्लोली, ल्यात। हिब्रूमा भन्नुपर्दा ल्यात, ल्यात। जन्मदिनको शुभकामना, ह्याप्पी बर्थडे। जन्मदिनको शुभकामना, ह्याप्पी बर्थडे। योम हुलेदेत, योम हुलेदेत, योम हुलेदेत। हिब्रूमा भन्नुपर्दा योम हुलेदेत। दिन राम्रो होस्, have a good day. हिब्रूमा भन्नुपर्दा योम तोभ। दिन राम्रो होस्, have a good day. हिब्रूमा भन्नुपर्दा योम तोभ, योम तोभ, योम तोभ। हप्ता राम्रो होस्, have a good week, have a good week. हप्ता राम्रो होस्, have a good week. शबुआ तोभ, शबुआ तोभ, शबुआ तोभ। बधाई छ, कङ्ग्रेचुलेसन्स, मजाल तोभ। बधाई छ, कङ्ग्रेचुलेसन्स, मजाल तोभ। हिब्रूमा भन्नुपर्दा मजाल तोभ। शुभरात्रा, शुभयात्रा, have a nice trip. हिब्रूमा भन्नुपर्दा निसिया तोभा, निसिया तोभा। शुभयात्रा, have a nice trip. हिब्रूमा भन्नुपर्दा शुभयात्रा, नाइस ट्रिपलाई हिब्रूमा भन्नुपर्दा निसिया तोभा, निसिया तोभा। कुर्सी, चेयर, किसे। कुर्सी, चेयर हिब्रूमा भन्नुपर्दा किसे, हिब्रूमा भन्नुपर्दा किसे। ढोका, डोर हिब्रूमा भन्नुपर्दा देलेत, देलेत, देलेत। घर्रा हिब्रूमा भन्नुपर्दा, इङ्ग्लिसमा ड्रर, हिब्रूमा भन्नुपर्दा मिगिरा, मिगिरा। घर्रा, ड्ररलाई हिब्रूमा भन्नुपर्दा मिगिरा। फ्ल्याट, फ्ल्याट हिब्रूमा भन्नुपर्दा दिरा। फ्ल्याट हिब्रूमा भन्नुपर्दा दिरा। फ्ल्याट हिब्रूमा भन्नुपर्दा दिरा। भुइँ, फ्लोर हिब्रूमा भन्नुपर्दा रिस्पा। भुइँ, फ्लोर हिब्रूमा भन्नुपर्दा रिस्पा, रिस्पा। म्याट्रेस, म्याट्रेस हिब्रूमा भन्नुपर्दा मिजरोन, मिजरोन। म्याट्रेस हिब्रूमा भन्नुपर्दा मिजरोन, मिजरोन। ऐना, मिरर, मरा हिब्रूमा भन्नुपर्दा मरा। ऐना, मिरर हिब्रूमा भन्नुपर्दा मरा, मरा। ह्याङ्गर, ह्याङ्गर, ह्याङ्गर हिब्रूमा भन्नुपर्दा कोलाफ, कोलाफ, कोलाफ। घर, हाउस, बाइत हिब्रूमा भन्नुपर्दा बाइत। घर, हाउस हिब्रूमा भन्नुपर्दाखेरि यही शब्दलाई बाइत। आइरन, आइरन, मगएत, मगएत्स, मगएत्स। आइरन, मगएत्स हिब्रूमा भन्नुपर्दा मगएत्स। चाबी, की हिब्रूमा भन्नुपर्दा मफ्तेयाख, मफ्तेयाख। चाबी, की हिब्रूमा भन्नुपर्दा मफ्तेयाख। भान्साघर, किचन, मिदबाख हिब्रूमा भन्नुपर्दा मिदबाख। भान्साघर, किचन हिब्रूमा भन्नुपर्दा मिदबाख, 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 मिदबाख। बत्ती, ल्याम्प हिब्रूमा भन्नुपर्दा मनोरा। बत्ती, ल्याम्प हिब्रूमा भन्नुपर्दा मनोरा। लिफ्ट, लिफ्ट हिब्रूमा भन्नुपर्दा मालित। लिफ्ट हिब्रूमा भन्नुपर्दा मालित। लिफ्ट हिब्रूमा भन्नुपर्दा मालित। पर्दा, कर्टेन हिब्रूमा भन्नुपर्दा मिलोन, भिलोन, मिलोन होइन है, भिलोन, भिलोन। पर्दा, कर्टेन हिब्रूमा भन्नुपर्दा भिलोन, भिलोन, भिलोन। I hope मैले भनेको कुराहरू तपाईँहरूले एकदमै ध्यान दिएर सुन्नुभयो होला। कतिले त आफ्नो कपीमा लेख्नु पनि हुँदैछ, लेख्दै पनि हुनुहुन्छ होला। त्यसको लागि धेरै धेरै धन्यवाद। यदि तपाईँहरूलाई कुनै पनि किसिमको कुराहरू सोध्नु छ भनेदेखि हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ।